सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूलाई विशेष गरेर कुशे औंसीको दिन हामीले के गर्नुपर्छ, कसरी कुश ल्याउनुपर्छ, कुशको धार्मिक महत्व के कस्तो रहेको छ, साथसाथै बुबाको मुख हेर्ने दिन हामीले बुबाको सम्मान कसरी गर्नुपर्छ, घरमा बुबाहरू जीवित हुनुहुन्छ भने उहाँहरूको सम्मान कसरी गर्ने र बुबाहरूको मृत्यु भइसकेको छ भने उहाँहरूलाई कसरी सम्झने भन्ने बारेमा सम्पूर्ण कुराहरूको जानकारी दिनको लागि म उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, भोलि अर्थात् 17 गतेको दिन बुबाको मुख हेर्ने दिन कृष्ण पक्षको औंसी तिथि पर्न गएको छ। यो कुरा हजुरहरू सबैले जान्नु नै हुन्छ, सर्वविदितै छ। विशेष गरेर कुशको कुरा गर्ने हो भने सज्जनवृन्द, कुश अति नै पवित्र कुरा हो। हामी वैदिक सनातन धर्मावलम्बी हौं भनेर भनिराखेका छौँ भने हाम्रो घरमा कुश हुन अति आवश्यकता छ, जौतिल हुन अति आवश्यकता छ, शङ्ख घण्ट हुन अति आवश्यकता छ। यी कुराहरू यदि हाम्रा घरमा भए भनेदेखि कुनै पनि प्रकारका दोष, कुनै पनि प्रकारका विघ्न, कुनै पनि प्रकारका बाधाहरूले हामीलाई सताउँदैन। कुनै पनि पवित्र कार्य गर्नको लागि अर्थात् कुनै पनि कार्यबाट मुक्त हुनको लागि, संसारको भवसागरबाट पार तर्न, भगवानको नजिक जानको लागि हामी सत्कर्म गर्दाखेरि हातमा पनि कुशको पवित्रलाई धारण गर्ने गर्दछौँ। अर्थात् संकल्प गरेर कुनै पनि कार्य गरेर म अगाडि बढ्छु, म कार्यबाट सफलतालाई प्राप्त गर्छु भन्ने इच्छा भएर हामी अगाडि बढ्न खोज्यौँ भने कुशको आवश्यकता पर्छ, जसलाई लिएर हामी संकल्प गरेर हामी भगवानको नजिक पुग्न सक्छौँ। शास्त्रौँ के कुरो वर्णन गरिएको छ भने जब यो सारा पृथ्वी छ सज्जनवृन्द, यो पृथ्वी हिरण्याक्ष नाम गरेको एउटा दैत्यले लिएर लुकाएको बेलामा त्यो पृथ्वीको उद्धार गर्नको लागि स्वयं भगवान नारायणले नै यज्ञ वराहको रूप धारण गरेर आउनुभयो र तल लगेर लुकाएको पृथ्वीलाई उठाएर माथि ल्याउनुभयो। माथि ल्याइसकेपछि आराम गर्नु पर्यो भनेर बसेको बेलामा समुद्रको किनारमा बस्नु भएको थियो यज्ञ वराह भगवान। त्यति बेला उहाँका शरीरहरूबाट रौँहरू खसे भनेर बताइएको छ। त्यो रौँ जुन खसो त्यो रौँ नै कुशको रूपमा र काँसको रूपमा प्रकट भयो भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यो कुश अति पवित्र कुश हो। कुशको धेरै नै ठुलो महिमा छ। कुशलाई हातमा लिएर नै हामीले व्रत गरेको पनि पुरा हुन्छ। व्रतमा पनि, यज्ञमा पनि, दानमा पनि, सम्पूर्ण कुराहरूमा कुशको उत्तिकै ठुलो महिमा छ सज्जनवृन्द। यसो त हजुरलाई थाहा नै छ, कुशे औंसीको दिन हाम्रा घरमा श्रद्धेय गुरुहरू आएर कुश लिएर आउनुहुन्छ। औंसीको दिनमा जुन चाहिँ कुश हामीले उखाल्छौँ, कुश लिएर जान्छौँ, त्यो लिएर गएको कुश एक वर्षसम्म चल्छ भनेर शास्त्रौँदी वर्णन गरिएको छ। किनभने यसो त हजुरहरूलाई सहज हुने हुँदा घरै छेउछाउमा यदि अलिकति डाँडा काँडा छ, त्यहाँनिर कुश लगाउनु भएको छ भने हजुरले एक वर्षको लागि नभएर दैनिक उखालेर जसरी फुलहरू टिपेर ल्याउनुहुन्छ त्यसरी ल्याएर पूजा गर्न पनि मिल्छ। तर अब दैनिक रूपमा सम्भव हुँदैन भन्नको लागि कुशे औंसीको दिन उखालिएको कुश भने सज्जनवृन्द एक वर्षसम्म चलाउन मिलो, त्यसमा दोष भएन। हेर्नुहोस्, पितृकार्य आदि इत्यादिमा हजुरहरूले कुशको प्रयोग गर्नुभएको छ भने पुनः कुश चल्दैन। तर पितृकार्यमा यदि कुशको प्रयोग गर्नुभएको छैन भनेदेखि अन्य कार्यमा प्रयोग गरेको यदि छँदै छैन कुश अरू भनेदेखि त्यसैलाई पुनः धोई पखाली गरेर पनि चलाउन मिल्दछ सज्जनवृन्द। त्यो कुरा पनि शास्त्रमा वर्णन गरिएको छ। अनि दैनिक रूपमा पनि कुशलाई लिन सक्यो, एक वर्ष पनि लिन सक्यो। तर भोलि अति शुभ समय छ। हेर्नु, सोमबारे औंसी, सोमबारे औंसी धेरै वर्ष पछाडि पर्दैछ। सोमबारे औंसीको दिन गर्नै पर्ने कर्तव्य चाहिँ के हो त भन्दा नबोलिकन स्नान गर्ने, नबोलिकन नुहाउने, बिहान उठेर चिया पिउने, यता गर्ने उता गर्ने होइन। पहिलो नम्बरमा स्नान गर्ने, पवित्र हुने, वस्त्र लगाउने, भगवानको पूजा गर्ने, आराधना गर्ने, त्यस पछाडि मात्रै हजुरहरूले अरूसँग बोल्ने। यसो त हेर्नुहोस्, अर्को एउटा कुरा म हजुरहरूलाई जानकारी गराउँछु। भोलिको दिन नबोलिकन हामीले स्नान गर्यौं भने भगवान अति प्रसन्न हुनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अनि कुशलाई कति बेला लिने त भन्ने कुराहरू पनि हुन्छ। कुश कता फर्केर उखाल्ने भन्ने कुरा हुन्छ। कुश चाहिँ हजुरहरूले पूर्व अथवा उत्तरतिर फर्केर कुश उखाल्नुपर्छ। यो कुरो हजुरहरूले बुझ्नुहोला। सकेसम्म कुश भने बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै उखाल्नुलाई सबैभन्दा राम्रो मानिन्छ। सूर्य उदय भइसकेपछि उखाल्नुलाई ठिकठाकै मानिन्छ, तर दिउँसोतिर गएर आफैले उखाल्दै हुनुहुन्छ भने त्यसलाई भनेको सामान्य मानिन्छ। सज्जनवृन्द, यो कुरा हजुरहरूले बुझ्नुभयो। यसको साथसाथमा प्रसंगलाई व्याख्या गर्ने हो भने सज्जनवृन्द, शास्त्रमा जो कुरो वर्णन गरिएको छ त्यो कुरोलाई राख्नु पर्दाखेरि हामीले कुश उखाल्ने बेलामा कुशको चाहिँ हामीले जहाँ लगाएको छौँ त्यहाँनिर हामी पुगेर के गर्ने त भन्दा धूप बाती लिएर जाने। कसै कसैले शङ्ख घण्टा आदि इत्यादि बजाउँदै पनि जानुहुन्छ, आफ्नो श्रद्धाको अनुसार जानुहोस्। पृथ्वी मातालाई एकचोटि प्रणाम गर्नुहोस्, प्रणाम गरेर धूप दीप देखाएर अनि भुइँको पनि यसो प्रार्थना गरेर हजुरले यो कुशलाई कति मजाले उमार्नु भएको छ, हजुरलाई नमन छ भन्नुहोस्। त्यस पछाडि हातमा यसो फूल आदि इत्यादि लिएर कुशको हजुरले के गर्नु पर्यो त भन्दा प्रार्थना गर्नु पर्यो, भन्नु पर्यो ओम विरिञ्चिना सहोत्पन्न परमेष्ठी निसर्गत अनुद पापानि सर्वाणि धर्म स्वस्ति करो भव भनेर यसरी प्रार्थना गर्ने। फूल आदि इत्यादि जे छ त्यो कुशको चाहिँ तलपट्टि यसरी राखिदिने। त्यस पछाडि ओम हुम फट स्वाहा भन्ने अनि उखालिदिने। त्यो कुशलाई उखालिदिइसकेपछि अब हजुरहरूले त्यसपछि भन्दै फेरि भन्दै फेरि भन्दै उखाल्नुहोस्। उखालेर हजुरहरूले अब त्यसलाई लिएर जानु पर्यो है। अनि त्यस पछाडि भोलिको कुश फेरि हेर्नुहोस्। अब अति उत्तम कुरा त भोलिको कुश चाहिँ के हुन्छ त भन्नुहुन्छ भने एक वर्ष मात्रै होइन, भोलि उखालेको कुश 12 वर्षसम्म चलाउन मिल्छ। त्यो महिमा छ कुशे औँसीको। त्यसको साथमा सोमबारे औंसी छ नि त, भोलि सोमबार औंसी परेको कारणले गर्दा 12 वर्षसम्म हजुरले भोलि उखालेको कुश नियम निष्ठा विधि विधान साथमा उखाल्नु भएको छ भने त्यसमा कुनै पनि प्रकारको दोष छैन। मजाले हजुरले 12 वर्षसम्म चलाउन सक्नुहुन्छ। यस्तो धेरै ठुलो महिमा छ। यसो त कुशे औँसीको दिन कुश गुरुहरूले त जति बेला ल्याए पनि ठिक हो, गुरुहरूलाई दान दातव्य दिने, दक्षिणा दिने है, गुरुजीहरूलाई प्रणाम गर्ने सके भोजन गराउने। हेर्नुहोस् भोलिको दिन ब्राह्मणहरूलाई भोजन गराइयो भने हजुरको घरमा कुश लिएर आउनु भएको ब्राह्मणले यदि भोजन गर्नुभयो भने, भोजन गराउनु भयो भने त्यो जति ठुलो पुण्यदायक कर्म अरू कुनै पनि छैन। आफ्नो घरमा शुद्ध सात्विक भोजन बनाएर ती ब्राह्मणलाई खुवाउनाले धेरै पुण्य फल प्राप्त हुन्छ सज्जनवृन्द। यसको साथमा अझै अति उत्तम कुराको बारेमा म जानकारी गराउँछु। भोलि बुबाको मुख हेर्ने दिन कति सुन्दर कुरा छ। आमाको मुख हेर्ने दिन गइसक्यो, अब बुबाको मुख हेर्ने दिन। धरतीमै छ सबै कुरो पाइन्छ है घरिघरि, तर सच्चा हामीलाई प्यार गर्नेवाला पिता पाइँदैन है कसै गरी, सच्चा माया गर्नेवाला पिता पाइँदैन है कसै गरी। त्यस कारणले गर्दा पाएको माता पितालाई, घरमा भएको आमा बुबालाई रुवाएर सारा मठ मन्दिर जानु, सारा तीर्थ जानु, पुराण सुन्नु, व्रत बस्नु सब बेकार छ, शास्त्रले लेखेको छ। त्यस कारणले गर्दा सबैभन्दा पहिलो देवता को हुन् त भन्दा मातृदेवो भव, आमालाई देवता मान। त्यस पछाडि को हो त भन्दा पितृदेवो भव, पितालाई देवता मान। त्यसपछि मात्रै आचार्य देवो भव भनिएको छ। त्यस कारणले गर्दा पितालाई देवता तुल्य मानेर यसो त हामीले सधैँभरि पिताजीको पूजा गर्नुपर्छ। हेर्नुहोस् सज्जनवृन्द, सधैँभरि पिताजीले भनेको वाक्यहरूको पालन गर्नुपर्छ। पिताजीलाई सधैँभरि मान सम्मान दिनुपर्छ। पिताजीले हाम्रो बारेमा कहिल्यै नराम्रो सोच्नुहुन्न। एउटा कुरो हजुरले बुझ्नुहोस्, दुनियाँमा सबैजना यस्तो छन् अरे, आफ्ना सन्तान कस्तो भन्दाखेरि आफू जस्तो नबनुन् भन्छन् अरे। 2% व्यक्ति यस्ता छन् जसले मेरा सन्तान म जस्ता बनुन् भन्छन् विश्वभरिमा। ती को हुन् भन्दा म जस्ता बनुन् भन्ने चाहिँ सच्चा साधु सन्तहरू हुन्, तर म जस्ता नबनुन् भन्ने चाहिँ हामी सबैको लौकिक जो देखिराखिएको छ सबैजनाको पिताहरूले कसैले चाहनुहुन्न मेरो सन्तान म जस्तो बनोस्। फेरि कस्तो चाहनुहुन्छ त भन्दा मेरो सन्तान म भन्दा माथि उठोस्, मेरो सन्तानले मैले भन्दा धेरै कर्म गरोस्, मेरो सन्तानले म भन्दा धेरै राम्रो काम गरोस् र सबैको जय जयकार प्राप्त गरोस्। सन्तानले उन्नति गरेको देख्दा खुसी हुने पिताजी र माताजी नै सच्चा आफ्ना हितैषी हुन्, सच्चा आफ्ना हुन्। त्यस कारणले गर्दाखेरि पनि सज्जन वृन्द, हामीले आफ्नो माता पिताहरूलाई सधैँभरि सम्मान गर्नुपर्छ। यसो त सधैँ पिताजीको सेवा गर्दा पनि हाम्रो जानेवाला केही छैन। हामीले सधैँभरि पिताजीले भनेको वाक्यलाई मान्यौँ भने सधैँ हितै हुन्छ, हाम्रो कल्याणै हुन्छ। हाम्रो अहितको लागि पिताजीले केही कुरो पनि बताउनुहुन्न, तर हामी सधैँ नै यदि त्यो कुरो सक्दैनौँ भने पनि भोलिको दिन अर्थात् कुशे औंसी बुबाको मुख हेर्ने दिन चाहिँ हामीले बिहान उठेर स्नान ध्यान गरेर पिताजीलाई सज्जनवृन्द अब मिठो लाग्ने वस्तुहरू, हजुरहरूको घरमा बुबा जीवितै हुनुहुन्छ, पिताजी जिउँदै हुनुहुन्छ भने पिताजीको लागि पिताजीलाई मनपर्ने कुराहरू, आफू सफल बन्ने। हेर्नुहोस्, हजुर चाहिँ गलत सङ्गतमा गइरहनु भएको छ, हजुर गलत कार्य गरिरहेको देखेर पिताजी रोइरहनु भएको छ भने पिताजीलाई गएर भन्ने, पिताजी आजकै दिनबाट मैले गलत कर्म गर्न छोडिदिन्छु, हजुरको शरण परे, आजसम्म मैले जे जस्तो गरेँ त्यो कुरो मबाट भइगयो, तर आज उपरान्त मैले गल्ती गर्दिनँ भनेर भन्ने अरे। त्यति भन्दा बहुत खुसी हुनुहुन्छ अरे पिताजी। पिताजीलाई केही चिज चाहिँदैन यदि त्यसो भन्ने। त्यस पछाडि आफ्नो पिताजीलाई चाहिँ गएर मनपर्ने कुराहरू हुनेले श्रद्धाले दिने, अर्पण गर्ने आफ्नो पिताजीलाई भोलिको दिन चाहिँ सज्जनवृन्द सबैले चरणमा ढोग्नु भनेर बताइएको छ। यसो त सधैँ ढोग्नु भनिन्छ माता पितालाई, तर कुशे औँसीको दिन चरणमा ढोग्ने। चरणमा ढोग्नाले हाम्रो शिरमा जति पनि पाप छ, जति पनि अहंकार छ, त्यो अहंकार पिताजी हजुरलाई मैले अर्पण गरेँ, आज उपरान्त म अहंकार गर्दिनँ, आज उपरान्त म घमण्ड गर्दिनँ, मेरो पिता हजुर नै हुनुहुन्छ, हजुर भएकै कारणले गर्दा, हजुरले चाहिँ हामीलाई रक्षा गरेकै कारणले गर्दा आज हामी यो स्थानमा पुग्यौँ। किनभने कोही व्यक्ति ज्ञानी हुँदैछ भने त्यसमा पिताजीको हात हुन्छ अरे। पिताजीले दुःख कष्ट सहेर, आपत्ति विपत्ति झेलेर सन्तानलाई के गर्नुभएको हुन्छ थाहा छ? शिक्षा दिनुभएको हुन्छ, माताजीले संस्कार दिनुभएको हुन्छ सज्जनवृन्द। त्यस कारणले गर्दा त्यस्तो शिक्षा दिने पिताजी, त्यति हाम्रो लागि दुःख गर्ने पिताजीको लागि सम्झने दिन हो भोलि। हृदयबाट सम्झनुपर्छ। अब कोही कोही विदेश हुनुहुन्छ होला, कोही कोही टाढा हुनुहुन्छ होला, उहाँहरूले के गर्ने त भन्दा बिहान उठ्ने, स्नान आदि इत्यादि गरेर आफ्नो पितालाई फोन गर्ने, फोन गरेर सम्पर्क गर्ने, सम्पर्क गरेर भन्ने, पिताजी आज म टाढा छु, टाढा भए तापनि हजुरले भनेको बाटोमा म सधैँभरि हिँड्छु, म कहिल्यै पनि कुबाटोलाई ग्रहण गर्दिनँ, सधैँभरि सुमार्गमा हिँड्छु, म हजुरको कहिल्यै पनि दिल दुखाउँदिनँ, हजुरले खुसी हुने खालको म कर्म गर्छु भनेर सम्झने। त्यति मात्रै भन्यौँ भने पनि पिताजी खुसी हुनुहुन्छ अरे सज्जनवृन्द। त्यही छ पिताको मुख हेर्ने दिन। हजुरलाई थाहा नै छ पिताजीलाई सम्मान गर्ने दिन हो। माताजीलाई गरे जस्तै प्रकारले सकिन्छ राम्रो राम्रो वस्त्र दिने, सकिन्छ केही न केही पिताजीलाई मनपर्ने चिजहरू अर्पण गर्ने, रुपियाँ पैसा कमाइएको छ आदि इत्यादि गरिएको छ भने, छैन भने पिताजीले त्यो चाहनुहुन्न। पिताजीले चाहनुहुन्छ सन्तान राम्रो बनोस्, सन्तान ज्ञानी बनोस् भन्ने, त्यस्तो बनेर आफ्नो पिताको अगाडि सक्षम बन्ने। यदि हजुरहरू कसैको पनि अब पिताजी हुनुहुन्न, पिताजीको मृत्यु भइसकेको छ भने, अब पिताजीको उत्तम लोक उत्तम गति भइसकेको छ भने उहाँको फोटो हुन्छ, फोटोमा चन्दन लगाइदिने, यसो जल राखिदिने, सेतो पहेँलो फुल हालिदिने र भन्ने, पिताजी हजुरको उद्धार होस्, म सन्तान हुँ, हजुर रहेसम्म मैले हजुरको सेवा गरेँ अथवा जे जस्तो प्रकारले म अगाडि बढेँ, हजुर दुःख नमान्नुहोस्, मैले जस्तो जाने जस्तो सकेँ त्यो कुरो हजुरमा अर्पण गरेँ भनेर केवल श्रद्धा अर्पण गर्नुहोस् सज्जनवृन्द। यदि नजिकमा तीर्थ आदि इत्यादि छ भने गोकर्ण आदि, उत्तर वाहिनी आदि पवित्र पवित्र क्षेत्र हुँदै त श्राद्धादि कर्महरू पनि हुन्छ। पितृहरूलाई सम्झेर उहाँहरूको उद्धार होस्, उहाँहरूको हित होस्, उहाँहरूको जय होस् र उहाँहरूको कल्याण होस् भनेर सधैँभरि हामीले त्यो औँसीको दिनमा गोकर्ण आदि तीर्थमा श्राद्धादि कर्म हुन्छ। उहाँलाई मनपर्ने वस्तुहरू हामीले ब्राह्मणलाई दान दिने गर्छौँ। भोलिको दिन उहाँलाई मनपर्ने वस्तुहरू हाम्रो पिताजी हामी समक्ष हुनुहुन्न भने के गर्नु पर्यो भने ती वस्तुहरू ब्राह्मणलाई, गरिब गुर्बालाई, अनाथलाई, अशक्तलाई, गाईहरूलाई खुवाइदिने हो भने पनि हाम्रा मृत भएर गएका पितृहरूको उद्धार हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यदि जीवित हुनुहुन्छ भने सज्जनवृन्द खुब सेवा गर्नुहोस्, खुब साथमा बस्नुहोस्। उहाँबाट धेरै अनुभवका कुराहरू हुन्छन्, उहाँले जीवनमा धेरै अनुभव गर्नुभएको छ, ती अनुभवका कुराहरू सेयर गर्नुहोस्, यसबाट पनि हजुरलाई ज्ञान प्राप्त हुन्छ सज्जनवृन्द। यही कुरा छ। यसको साथमा भोलिको दिनमा जे जति पनि दान पुण्य आदि इत्यादि कर्महरू गरिन्छ त्यसको त कति धेरै ठुलो महिमा छ सज्जनवृन्द। त्यस कारणले गर्दा सकेको चिजहरू दान गर्ने, पुण्य गर्ने, अनि त्यस पछाडि आफ्ना पूर्वजहरूलाई सम्झिने, आफ्ना पिताहरूको सेवा गर्ने, साथमा बस्ने, गफ गर्ने है, यो प्रकारबाट भोलिको दिनलाई हजुरहरूले व्यतीत गर्नुहोला। धेरै कुराहरू छन् यसो त, तैपनि छोटो जानकारी मैले हजुरहरूलाई यही प्रकारको दिएँ। यतिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा हामीलाई सुन्नुभएकोमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्, मंगल होस्, कल्याण होस्, यही कामना यही प्रार्थनाको साथमा म पनि हजुरहरू माझबाट भने बिदा चाहन्छु। हस्त सबैको जय होस्, सबैको मंगल होस्। ओम।